दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ कर्कट राशि क्यान्सर जर्नी साइन हुने व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल असोज महिना के कस्तो रहनेछ त र साथमा सन् 2026 सितम्बर महिनामा यहाँहरूको भाग्य बुलन्द हुँदैछ। प्रिय दर्शकवृन्द, अत्यन्त परिवर्तनको स्थिति देखा परेको छ। ग्रह गोचर प्लानेटले यहाँहरूलाई सकारात्मक फल दिनुको साथमा धेरै ग्रहहरूको शुभ प्रभाव बनिराखेको छ। कर्कट राशिका व्यक्तित्वहरूको रातारात कार्यक्षेत्रमा परिवर्तनको स्थिति, आँटेको इच्छा चाहना पूर्ति अनि डिजाइजहरू परिपूर्णताको अवस्था रहनेछ। Love life, real estate, जग्गा जमिन भूमिसँग जोडिएका कर्महरूमा के कस्तो सफलता असफलता रहला र गरिएका कर्महरू वैदेशिक यात्राका कामहरू के कस्तो रहनेछ त सबैभन्दा पहिले जानौँ कर्कट राशिका व्यक्तित्वहरूको ग्रहको प्लेसमेन्ट अवस्था के कस्तो रहेको छ। लग्नमा फर्स्ट हाउसमा गुरुको गोचर रहनेछ, द्वितीय भावमा सूर्य केतु बुधको गोचर रहनेछ, तृतीय भावमा शुक्रको गोचर रहनेछ, अष्टम भावमा राहुको गोचर रहनेछ, नवम भावमा शनि, द्वादश भावमा मङ्गलको गोचर। त यो ग्रहको प्लानेटले के कस्तो फल कुन कुन भावमा दृष्टि शुभ अशुभ के कस्तो प्रभाव पर्दैछ त जहाँ कर्कटका लागि प्रिय दर्शकवृन्द कर्कट राशिका व्यक्तित्वहरूका लागि सबैभन्दा पहिलो कुरा जानौँ, यहाँ गुरुको गोचरले यहाँहरूका अत्यन्त शुभ सकारात्मक स्थिति बनाउँदैछ। सबैभन्दा पहिले पञ्चम दृष्टिद्वारा देवगुरु बृहस्पतिको कृपा आशीर्वाद यहाँनिर पढाइमा रहनेछ। जो व्यक्तित्वहरू पढाइ लेखाइ या उच्च शिक्षाका लागि क्रमशः अगाडि बढिराख्नु भएको थियो उहाँहरूका लागि एकदमै सकारात्मक समय रहेको छ। देवगुरु बृहस्पतिको आशीर्वाद यो वर्षौं पछाडिको अत्यन्त शक्तिशाली योग बनाइराखेका छन् बृहस्पतिले, ताकि यहाँहरूको कुनै पढाइ लेखाइमा रोकिराखेको थियो या कुनै पनि तपाईँको चाहिँ नयाँ सुरुवात गर्न खोजिराख्नु भएको थियो, कुनै सब्जेक्टमा ग्रेजुएट गर्न या तपाईँको चाहिँ वैदेशिक हायर एजुकेसनका लागि अगाडि बढिरहनु भएको थियो भने पढाइ लेखाइ र प्रतिस्पर्धामा सफलता, इक्जाममा सफलता, शुभ सकारात्मक स्थितिहरू यहाँहरूको मेहनतको फल मिल्ने देखिएको छ। प्रिय दर्शकवृन्द, सन्तान क्षेत्रमा खुसियाली रहनेछ। जो सन्तानको प्लानिङ बनाइरहनु भएको थियो उहाँहरूका लागि एकाएक खुसी र आनन्दताको समय, परिवारमा एक प्रकारको नयाँ व्यक्तित्वहरूको आगमनको समय पनि बनिराखेको बढिराखेको समय रहेको छ। प्रेम तथा लभ लाइफमा शुभ सकारात्मक रहनुको साथसाथमा यहाँहरूको बुद्धि सकारात्मक भएर जानेछ। माइन्डले भिजनले गरिएका कर्महरू यस समयमा सार्थक रहनेछन्। सृजनात्मक कुनै पनि काम कारोबार अगाडि बढाउन खोजिरहनु भएको थियो भने एकदमै सफलताको समय बनिराखेको छ। देवगुरु बृहस्पतिसँग सुनको लौडी हुने गर्दछ। प्रिय दर्शकवृन्द, यो छडी अत्यन्त देवगुरु बृहस्पतिसँग मात्र हुने गर्दछ है, यो कुरा पनि जान्नुपर्दछ। र साथसाथमा कुनै पनि शुभ प्रभाव यहाँहरूको कार्यक्षेत्रदेखि लिएर यहाँहरूको भाग्यदेखि लिएर यहाँहरूको कर्मदेखि लिएर अत्यन्त सकारात्मक प्रभाव बढ्ने देखिएको छ। यसै गरिकन सप्तम दृष्टि सप्तम भावमा रहनेछ। म्यारिड लाइफमा सकारात्मक स्थिति रहनेछ। साझेदारी कर्महरूमा सोचे अनुरूपको मुनाफा बढ्न सक्ने सम्भावना देखिएको छ। व्यापार व्यवसाय बिजनेसमा ग्रहको प्लानेटले शुभ फल दिइराखेको अवस्थाहरू रहेको छ। जीवनसाथी या आफूभन्दा परिपक्व व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट यहाँहरू तुला जहाँ कर्कट राशि क्यान्सर जर्निक साइन हुने व्यक्तित्वहरूका लागि प्राप्ति रहनुको साथमा भाग्यबल भाग्यले साथ दिने समय बनिराखेको छ। नवम दृष्टि नवम भावमा रहनेछ। भाग्यमा सकारात्मक प्रभाव जहाँ धर्मप्रतिको आस्था, भगवानप्रतिको आस्था, धर्मगुरुहरूको आशीर्वाद यहाँहरूलाई बढ्ने देखिएको छ। उच्च शिक्षा या लामो दूरीको यात्रा गुरुजनहरूको आशीर्वादले बन्दै नबनेका कामहरू पनि यस हप्ता जहाँ तपाईँको चाहिँ विशेष गरिकन सितम्बर महिनामा यहाँहरूको भाग्य बुलन्द बन्दैछ। प्रिय दर्शकवृन्द, कर्कट राशिका व्यक्तित्वहरूका लागि पोजिटिभ स्थिति रहेको छ। लटरी चिट्ठा अन्य कुराहरूमा शुभ प्रभाव पर्ने सङ्केत देखिएको छ। प्रमोसनका स्थितिहरू जो जब जागिर गर्ने व्यक्तित्वहरू हुनुहुन्छ जागिरमा प्रमोसन सँगसँगै द्वितीय भावमा सूर्यको प्रभावले यहाँहरूका लागि विशेष इनर्जी अफ पावर हाउसको ग्रह पनि मानिन्छ। साथसाथ सूर्यको उज्यालो चमकले यहाँहरूको जीवनमा एक प्रकारको परिवर्तन, नवीन अवसरको सङ्केत बनिराखेको छ। धन, कुटुम्ब, वाणी यी क्षेत्रहरूमा सकारात्मक स्थिति रहनेछ। अष्टम भावमा अचानक परिवर्तनको स्थिति पनि यसले बनाउँदैछ। बोलीमा नियन्त्रण गर्ने कोसिस यहाँहरूले गर्नुहोला। पारिवारिक रूपमा सानसाना विवाद र कटाक्षहरू बढ्न सक्छन् र साथसाथमा कुनै पनि लोन बुझाउँदै हुनुहुन्छ, लोन चुक्ता गर्दै हुनुहुन्छ भनेपछि यहाँहरूलाई एकदमै सकारात्मक समय रहेको छ। द्वितीय भावमा केतुको गोचर रहनेछ, जहाँ पाँचौँ दृष्टि, सप्तम नौ दृष्टि, आज षष्ठम भावमा, अष्टम भावमा र दशम भावमा यसले प्रभाव पार्दैछ। प्रिय दर्शकवृन्द, जसको प्रभावले यहाँहरूका कार्यक्षेत्रमा जब जागिरमा सोचे अनुरूपको रहनेछ। कार्यक्षेत्रमा सफलता, धन लाभ, उच्च सफलताको समय जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि यस 27 वर्ष पछाडिको अत्यन्त ठुलो संयोगको समय बनिराखेको छ। अध्ययन, अनुसन्धान, अकाउन्टिङ लाइनमा, इन्सुरेन्स लाइनमा, ट्याक्स लाइनमा या तपाईँको चाहिँ फाइनेन्सियल प्लानिङका लाइनमा या गोप्य रिसर्च या जानकारीका लाइनमा जो व्यक्तित्वहरू अग्रसर भइकन अगाडि बढ्नुभएको छ, बिग अपर्च्युनिटीको समय रहन सक्छ। जब जागिरमा नवीन अवसरको समय रहनुको साथमा जहाँ कर्कट राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि हर्ष उल्लासको समय बनेको छ। त यहाँनिर विगतको समय हेर्दा जहाँ कर्कट राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि एक प्रकारको टेन्सन, तनावको स्थिति, बाधाको स्थिति, हैरानीको स्थिति बनिराखेको अवस्था थियो। यहाँनिर कार्यक्षेत्रमा सफलता रहनेछ। इच्छा चाहना पूर्तिसँगै यहाँहरूको आँटे ताकेको पुग्ने समय बनिराखेको छ। भाग्यमा सकारात्मक फल प्राप्ति हुनुको साथमा इच्छा चाहना पूर्तिको समय पनि बनिराखेको छ। भाग्यले साथ दिने नवीन योजनाहरू यहाँहरूको नवीन योजनाहरू साकार रहनेछन्। भाग्य र भविष्यले यहाँ साथ दिएर यहाँहरूको कार्यक्षेत्रमा अटोमेटिक भाग्यले साथ दिँदैछ प्रिय दर्शक सबैभन्दा, किनकि शुक्र सप्तम भावमा दृष्टि हुँदाले तृतीय भावमा रहेको शुक्र नवम भावमा दृष्टि दिनाले यहाँहरूका लागि भाग्यसँग जोडिएको छ, कम्युनिकेसन स्किलसँग जोडिएको छ, भिजनसँग जोडिएको छ, यात्रासँग जोडिएको छ, कला मिडिया लाइन र तपाईँको चाहिँ सोसल नेटवर्किङ बिजनेससँग जोडिएको छ। क्रिएटिभ भएर कुनै पनि काम कारोबारलाई बिग अपर्च्युनिटीमा परिवर्तन गर्न सक्ने समय शुक्रले पनि दिइराखेको छ। शुक्रले एक प्रकारको सुखमा वृद्धि गर्नेछ। कार्यक्षेत्रमा सुस्त गतिमा भए पनि कामहरूमा सफलता, उन्नति, प्रगति, भाग्योदय बनाउन सक्ने समय बनिराखेको छ। गहन अध्ययन र तपाईँको चाहिँ कुनै पनि मिडिया लाइनमा कार्यरत व्यक्तित्वहरू, युट्युब प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरू या ब्युटिसियन या तपाईँको चाहिँ कुनै पनि सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि पनि गुड अपर्च्युनिटीको समय यहाँहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि अत्यन्त खुसीको समय, वैदेशिक यात्रादेखि लिएर अन्य क्षेत्रहरूमा गोल्डेन वेज साबित रहनेछ। यो सितम्बर महिना यहाँहरूको भाग्य बुलन्द, नवीन कार्यमा योजनाबद्ध रूपमा कार्यक्षेत्रमा सफलता प्राप्तिको शुभ संयोग बनिराखेको छ। अष्टम भावमा राहुको गोचरले भने Rahu is a shadow planet ग्रह, यसले थोरै भ्रमको स्थिति सिर्जना गर्न सक्छ। आफूले भलै जतिसुकै राम्रो काम गर्दा पनि प्राय यहाँनिर कर्कट राशिका व्यक्तित्वहरूलाई जस नपाउने अपजसको स्थिति बनाइदिन्छ प्रिय दर्शकवृन्द कहिलेकाहीँ, किनकि ग्रहको प्लानेट जब अशुभ स्थितिमा हुन्छ, यदि यहाँहरूको कुण्डलीमा पनि शनिको दोष, राहुको दोष, चन्द्रमाको दोष या अन्य कुनै पनि दोषद्वारा पीडित भइराख्नु भएको छ, केतुको दोषद्वारा या दशा, महादशा, अन्तर्दशाको दोषद्वारा पीडित भइराख्नु भएको छ या कालसर्पजनित दोषद्वारा पीडित भइराख्नु भएको छ भने काममा ढिला सुस्ती भइदिन्छ, परिवारमा सन्तुलन हुँदैन, आर्ग्युको अवस्था बढिदिन्छ, आफूलाई माया गर्ने तपाईँ पार्टनरले पनि छोडेर गइदिन्छन्, धोका प्राप्ति, अनेकौँ प्रकारको समस्या, धनको नोक्सानी, धनको कर्जामा फस्नुपर्ने स्थिति, कसैलाई धन दियो त्यो धन फिर्ता नहुने, तनाव, टेन्सन, बाधा, उतार चढाव, जसलाई विश्वास गर्यो उनै उनै व्यक्तित्वहरूबाट अनेकौँ बार तपाईँको चाहिँ सामना गर्नुपर्ने, शत्रुताको व्यवहारहरू बढिदिने, कोर्ट कचहरी मुद्दा मामिलामा अनायास तपाईँको चाहिँ जोडिनुपर्ने, फस्नुपर्ने अवस्थाहरू प्राय बनिदिन्छ। जब ग्रह गोचर या ग्रह गोचरको शुभ फल हामीलाई मिल्दैन प्रिय दर्शकवृन्द, अनेकौँ प्रकारको समस्या या तपाईँ ग्रहको प्लानेट नै खराब स्थितिमा तपाईँ चाहिँ कुण्डलीको भावमा बसेको छ भने चाहिँ कुनै खराब भावमा बसेको छ भनेपछि अनेकौँ प्रकारको समस्या, यस्तो झन्झटहरू बेहोर्नुपर्ने अवस्था जहाँ कर्कट राशिका व्यक्तित्वहरूलाई बनिदिन्छ। नआत्तिनु होला, हरेस नखानु होला प्रिय दर्शकवृन्द, किनकि कर्कट राशिका व्यक्तित्वहरूका लागि कुनै साढे सातीको प्रभाव, शनिको दशा या त्यस्तो प्रकारको अहिले छैन, किनकि विगतको समयमा थियो, यहाँहरूले पास्ट is past भोगिसक्नु भएको छ। पाइपलाइनमा पनि रहेको यी कार्यहरू बन्छन् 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 भनेका कामहरू पनि बिग्रिने, धनको सह नहुने, धन जहाँ लगानी गर्यो त्यहीँबाट नउठ्ने, कुनै ठाउँमा तपाईँको चाहिँ कसैले आश देखाउँछ त्यो काम पनि नबनिदिने, या आफैले गरिएका मेहनत गरिएका कर्मैसँग त मेहनत, कर्म, दुःख, कष्ट गर्दा गर्दा थाकियो तर पनि असफलता मात्र प्राप्ति भयो, सफलता आंशिक व्यक्तित्वहरूलाई, केही व्यक्तित्वहरूलाई मात्र प्राप्ति भयो प्रिय दर्शकवृन्द। त्यो प्रकारको सिचुएसन प्राय कर्कट राशिका महानुभावहरूका लागि बनिरहने गर्दछ। र साथमा कहिलेकाहीँ ग्रहको शुभ फल प्राप्ति नहुनाले धोका प्राप्ति पनि हुने गर्दछ। खर्च, धन, पारिवारिक क्षेत्रमा या घर सम्पत्तिसँग जोडिएका जग्गा जमिन भूमिको योग त भन्ने नै छ। यहाँनिर तपाईँ चाहिँ वैदेशिक यात्राका काम कारोबारहरूदेखि लिएर भाग्यमा सकारात्मक प्रभाव बन्नेछ प्रिय दर्शकवृन्द, किनकि अष्टम भावमा राहुको गोचरले यहाँहरूका लागि परिवर्तन, रिसर्चको लाइनमा अत्यन्त सफलता र भाग्योदयको समय पनि बनिराखेको अवस्थाहरू रहेको छ। तृतीय भावमा जहाँ थर्ड दृष्टि तपाईँको चाहिँ एकादश भावमा रहनेछ, जहाँ शनिको प्रभावले भने यहाँहरूलाई अनायास रूपमा सफलता, भाग्योदय, आम्दानीका स्रोतहरू बढ्नुका साथसाथमा लाभ, उन्नति, गरिएको मेहनतमा तपाईँको चाहिँ अत्यन्त शुभ सफलताको स्थिति रहनेछ। गरिएका कर्महरूमा सफलता प्राप्ति रहनुको साथसाथमा सातौँ दृष्टि तृतीय भावमा रहनेछ।
साहस, कम्युनिकेसन स्किल बढ्नुको साथसाथमा यात्रा अनुशासनका कामहरू तपाईँको चाहिँ अगाडि बढ्ने देखिएको छ। शनिले विशेष गरिकन न्यायोचित रूपमा कार्य गर्दछन्। शनिले तपाईँको चाहिँ न्यायको फल पनि दिँदछन्। प्रिय दर्शकवृन्द, यही शनिले कहिलेकाहीँ तपाईँको व्यक्तिलाई डामाडोल हिरोदेखि जिरोको अवस्था पनि पुर्याइदिन्छ। त्यो भएका कारणले अत्यन्त शनिदेवको मन्त्र जप या उपासना गर्नाले पनि शनिदेव कलियुगको साक्षात देवता या ग्रह रहेका छन्। प्रिय दर्शकवृन्द, शनिको उपासना गर्नाले व्यक्तिलाई जीवनमा दुःख, कष्ट, ऋण, रोग, शत्रुबाट मुक्ति पनि मिल्ने गर्दछ। यहाँहरूले पनि गर्न सक्नुहुनेछ। दशम दृष्टि षष्ठम भावमा पर्नेछ। जो एक दृष्टि त्यस्तो रहेको छ शनिसँग मात्र हुने गर्दछ। जो दशम दृष्टि प्रिय दर्शकवृन्द, यही दशम दृष्टिद्वारा षष्ठम भावमा तपाईँको चाहिँ दिएको प्रभावले ऋण, रोग र शत्रुलाई पनि कमजोर बनाइदिनेछ। यहाँहरूको उल्टोबाट खेद्ने शत्रुलाई पनि उल्टैबाट खेद्न बाध्य बनाउनेछ। यहाँहरूले हेर्नुहोला, यस सितम्बर महिनामा अत्यन्त मेहनत गरिएको तपाईँको चाहिँ फल प्राप्ति रहनुको साथमा द्वादश भावमा मङ्गलको गोचर, मङ्गलको प्रभावले जहाँ अत्यन्त तृतीय भावमा यसको दृष्टि रहन्छ। यात्रा, साहस या भाइ बहिनीहरूसँगको सम्बन्ध अत्यन्त सकारात्मक रहनेछ। तुला जहाँ यहाँहरू कर्कट राशिका व्यक्तित्वहरूका लागि सातौँ दृष्टि षष्ठम भावमा रहनाले शत्रुमाथि पराजित, शत्रुमाथि विजय हासिल गर्न सक्ने, प्रतिस्पर्धामा आक्रामक रूपमा जुन बनिराखेको थियो शत्रुहरू, शत्रुमाथि पनि विजय प्राप्ति गरेर एक प्रकारको साहस र धैर्यताको तपाईँ चाहिँ परिचय दिलाउनेछ। र साथमा अष्टमा जहाँ सप्तम भावमा दिएको दृष्टिले पार्टनरसिपमा कुनै आवेग चल्ने छैन। पार्टनरसिपमा एकदम सकारात्मक रूपमा कार्य गरेर अगाडि बढ्नुहोला, जो सफलताका लागि महत्त्वपूर्ण रहनेछ। प्रिय दर्शकवृन्द, व्यापार व्यवसाय बिजनेस र साझेदारी कर्महरूबाट पनि यहाँहरूका लागि लाभ, उन्नति, भाग्योदयको समय पनि राखेको छ। कर्कट राशिका महानुभावहरूका लागि धनलाभको अवस्था कस्तो रहेको छ र साथमा कुन कुन क्षेत्रबाट बेनिफिट मिल्न सक्छ त कर्कट राशिका व्यक्तित्वहरूका लागि यस सितम्बर महिनामा यहाँहरूको जब जागिरमा अत्यन्त सकारात्मक र प्रमोसनको स्थिति पनि राखेको छ। आफूले एकदमै जुन कर्कट राशिका व्यक्तित्वहरू मेहनती पनि हुन्छन्, कर्मठ पनि हुन्छन् र कसैलाई छल छाम या तपाईँको त्यो प्रकारको धोका दिन नरुचाउने राशि पनि रहेको छ। व्यापार व्यवसाय बिजनेसमा यहाँहरूका इन्कमका स्रोतहरू बढ्नुको साथसाथमा धनलाभ उच्च रहनेछ। प्रिय दर्शकवृन्द, कन्सल्टेन्सीदेखि लिएर अन्य क्षेत्रहरूमा अत्यन्त सकारात्मक प्रभाव, जहाँ ती क्षेत्रहरूमा जो व्यक्तित्वहरू जब जागिरे हुनुहुन्छ उहाँहरूका लागि पनि प्रसन्नता छाउनुका साथसाथमा अनलाइन बिजनेससँग जोडिएका कुनै पनि ती क्षेत्रहरूमा सफलता रहनेछ। वैदेशिक सम्पर्क या विदेशसँग जोडिएका काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि पनि लाभ, कम्युनिकेसन बेस्टभन्दा बेस्ट यहाँहरूको तपाईँ चाहिँ वर्क गरेर सफलता प्राप्ति गर्ने चान्स पनि राखेको छ। ज्ञान शिक्षामा उच्च प्रगति रहनुको साथसाथमा धन लाभ रहनेछ। प्रिय दर्शकवृन्द, करियरमा सफलता प्राप्तिको समय बनिराखेको छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले एक प्रकारको बल दिनेछ, भाग्यमा सकारात्मक बल दिनेछ। कर्कट राशिका व्यक्तित्वहरूका लागि साक्षात् शनिदेवको कृपा आशीर्वाद पनि बन्दैछ। जब जागिर खोजिरहनु भएको थियो, प्राप्ति हुन सकिराखेको थिएन, भौतारिरहनु भएको थियो, तनाव, टेन्सन, बाधा, उतार चढाव, ठक्करहरू, हन्डरहरू धेरै खाएको राशि रहेको छ। जहाँ तपाईँको चाहिँ कर्कट राशिका व्यक्तित्वहरू जीवनमा दुःखै दुःखको स्थिति प्राय बचपनदेखि नै दुःख गर्ने राशि रहेको छ। प्रिय दर्शकवृन्द, दुःख गर्दा पनि सुखको अनुभूतिका लागि अगाडि बढिराखेको राशि रहेको छ। यहाँनिर विशेष रूपमा सितम्बर महिना जब जागिर प्राप्तिको शुभ संयोग, जो सरकारी जागिरका लागि अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूका लागि जब जागिर प्राप्तिसँगै जागिरमा राम्रो अवस्था रहनेछ। व्यापार व्यवसायमा मध्यम खाले स्थिति रहन सक्छ। अनलाइन मिडियामा भने राम्रो रहनेछ। प्रिय दर्शकवृन्द, उच्च कोटिको सफलता प्राप्ति, वैदेशिक यात्रा, फरेनर अब्रोडका कामहरू यहाँहरूका लागि सम्भावना बोकेर लिएर आएको छ। ठुलो जोखिमपूर्ण क्षेत्रहरूमा लगानी इन्भेस्टर बन्ने सोच बनाइराख्नु भएको छ भने सावधानी अपनाउनु होला, कहिलेकाहीँ धोका हुन सक्छ। केही असफलता पनि छन्, शुभै शुभ छैन। प्रिय दर्शकवृन्द, जहाँ कर्कटका लागि के के कुन कुन कुरामा सावधान रहनुपर्नेछ त? हतारमा आत्तिएर हतोत्साहित रहेर कुनै लगानी गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ, कुनै धनको लगानी गर्दै हुनुहुन्छ, कसैलाई धन सुम्पिँदै हुनुहुन्छ या तपाईँको चाहिँ कसैले यहाँहरूसँग माग्दैछन् भनेपछि अत्यन्त सावधान रहनुहोला। यस महिना लेनदेनका काममा भने अलिकति सतर्कता यहाँहरूले अपनाउनै पर्छ कर्कट राशिका व्यक्तित्वहरूले। र साथसाथमा राहु केतुको प्रभावले केही भ्रमको नतिजाहरू ल्याइदिन सक्छ। राम्रै सोचेर दिँदा पनि आफूले माग्दाखेरि झगडा या तपाईँको चाहिँ धनहरू फस्ने त्यो प्रकारको डरको चक्कर रहन सक्छ। अत्यन्त सावधान रहनुहोला। अर्को रहेको छ पारिवारिक रूपमा एकदम कडा बोली नबोल्नुहोला। कडा बोलीले गर्दाखेरि सम्बन्धहरू बिग्रिन्छ या तपाईँको चाहिँ बनिएको सम्बन्ध पनि बिग्रिन सक्छ। चकनाचुर क्षणभरमै समस्या आइदिन सक्छ प्रिय दर्शकवृन्द, किनकि स्पेसले नै व्यक्तिलाई माथि पुर्याउने गर्दछ, स्पेसले नै व्यक्तिलाई लोको पहिचान गराउने गर्दछ। अत्यन्त सावधान रहनुहोला बोल्दा खेरि प्रिय दर्शकवृन्द। र साथसाथमा कर्कट राशिका लागि खुसी त छ, धनलाभदेखि लिएर साझेदारी कर्महरूमा कहिलेकाहीँ आवेग मङ्गलको प्रभावले जहाँ रिसहरू झन् झन् उठ्ने, यत्तिकै टाउको भारी भए जस्तो महसुस हुने, रिसहरू उठ्ने, आफ्नै टाउको भित्तामा हान्न मन लाग्ने त्यो प्रकारको स्थितिहरू बनिदिन सक्छ। रिसलाई कन्ट्रोल गर्नु, रिसले कसैको भलो यो दुनियाँमा गरेन, यो लोक र परलोकमा गरेन। प्रिय दर्शकबिन, रिसलाई कन्ट्रोल गर्ने कोसिस अनिवार्य गर्नुहोला। करियरमा एक प्रकारको अचानक रूपमा जब जागिर छोड्नुपर्ने या नयाँ जागिरमा अगाडि बढ्नुपर्ने समय यहाँहरूका लागि बनिदिन सक्छ। अत्याधिक रूपमा खर्चको स्थिति जहाँ मङ्गलको प्रभावले बनाइदिन सक्छ। प्रिय दर्शकबिन, आवेगमा आएर धनको खर्चको स्थिति बढिदिन सक्छ, थोरै सावधान रहनुहोला। विदेश यात्राका काम कारोबारमा विदेश जाने तयारीमा हुनुहुन्थ्यो, सफलता प्राप्ति देखिएको छ। या विदेशका कुनै कामहरूमा अगाडि बढिरहनु भएको थियो, डकुमेन्टहरू पेश गर्दै हुनुहुन्थ्यो फरेनर या तपाईँ जब जागिरका लागि भनेपछि यहाँहरूको सकारात्मक भाग्य उदयको समय बनिराखेको छ। इच्छा चाहना पूर्तिसँगै यहाँहरूको लाभै लाभको स्थिति बनिराखेको छ। जहाँ कर्कट राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भाग्यमा सकारात्मक प्रतिफल रहनेछ। प्रिय दर्शकबिन, र साथसाथमा प्रेम तथा दाम्पत्य जीवनमा नवीन अवसरहरू प्राप्ति रहनुको साथसाथमा सम्बन्धमा रिस र शङ्का तत्कालीन रूपमा या आपतकालीन रूपमा यहाँहरूले छोडिदिनु होला। प्रिय दर्शकबिन, आवेगमा आउँदै नआउनु होला कर्कट राशि, जसले सम्बन्धमा खराबीता ल्याउँछ। सन्तान तथा शिक्षा क्षेत्रमा प्रगति रहनेछ, कम्युनिकेसन स्किल बढेर जानेछ, सन्तानका खुसी आफ्ना खुसी बन्नेछन्। प्रिय दर्शकवृन्द, नयाँ विषयमा सिक्ने अवसर सन्तानलाई पनि मिल्नेछ। ज्ञान नलेजदेखि लिएर गुरु शिक्षक या आफूभन्दा ज्येष्ठजनहरूको साथ सहयोग सपोर्ट प्राप्ति रहनेछ। घर परिवारमा राहु चतुर्थ दृष्टि, जहाँ तपाईँको चाहिँ घर परिवार सम्पत्तिमा अचानक रूपमा परिवर्तनको स्थितिहरू रहन सक्छ। विचारहरू धेरै प्रकारका नेगेटिभ वेतर्फ तपाईँको चाहिँ रहन सक्छन्। यहाँहरूले गणेश चालिसाको पाठ अनिवार्य गर्नु, राहुको शान्ति गर्ने कोसिस गर्नुहोला। र जस पाइन्न है कर्कट राशि, यो कुरा नभुल्नुहोला, जस पाउन कठिन छ, किनकि चतुर्थ भावमा राहुको आदेश बनिराखेको अवस्थाहरू रहेको छ। कामकाज गर्दा अत्यन्त सावधान रहनुहोला। भाग्य शक्ति मजबुत रहनेछ, देवगुरु बृहस्पतिको आशीर्वाद रहनेछ, धार्मिक व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट रहन सक्छ। यहाँहरू नयाँ ज्ञान सिपका कुराहरूमा भाग्यले सकारात्मक धनदेखि लिएर करियर व्यापार व्यवसायदेखि लिएर वैदेशिक या प्रतिस्पर्धात्मक स्थितिहरूमा सफलता, मानसिक रूपमा शान्तिको अवस्था रहनेछ। कुटुम्बजनहरूको साथ सहयोग सपोर्ट भरपुर रूपमा रहनेछ। शिक्षा क्षेत्रमा प्रगति गर्न सक्ने समय बनिराखेको अवस्थाहरू रहेको छ। यस सितम्बर महिनामा कर्कट राशिका व्यक्तित्वहरूका लागि लाभै लाभ, भाग्यको ढोका खोल्ने समय, अवसरको समय र कार्य गरेर बदल्न सक्ने समय बनिराखेको छ। जय रहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, नेसनल इन्टरनेसनल सेक्टरबाट जोडिराख्नु भएको छ, कामहरू भनेको छैन, तनाव टेन्सन बाधा उतार चढाव आइरहन्छ, या ग्रह शान्ति या विधि विधान उपाय गर्नुपर्नेछ, या यहाँहरूको मन पराएको व्यक्ति टाढिदिन्छ। प्रिय दर्शकबिन, झै झगडा कलेशको वातावरण भइदिन्छ, या कसैले नेगेटिभिटी इस्यु यहाँहरूको जीवनमा पारिदिएको छ भनेपछि जसलाई ब्यालेन्समा राख्नुपर्नेछ या हटाउनु पर्नेछ या शान्ति गर्नुपर्नेछ भने या कुण्डली हेर्नुपर्नेछ, ग्रह दशा के कस्तो चलिराखेको छ। 9846647395 मा वाट्सएप बटिम गर्न।